बोलेको छैन है, एकचोटि बोलेको थिएँ नचिनाइकन।
प्रणाम सुन्दर साथजी, प्रणाम।
नमस्कार है सुभाष सर।
लु त सुभाष सर, अब के छ कसो छ यसो हजुरबाट जाओस्, अलिअलि सुनौँ हामी पनि।
डाक्टर साहबको कुरा सुनिहाल्नु भने बजार इन्डेक्ससँग नगर कम्पनीसँग जानुहोस् भनेपछि यति भएपछि बुझ्नुहुन्छ होला भन्ने कुरा हो होइन। अब हामीले त स्टक मार्केट पढाउँदा बुझाउँदाखेरि फन्डामेन्टल तरिकाले नै कम्पनीले दिन सक्ने डिभिडेन्डको आधारले वा ग्रोथको आधारले वा भोलि भविष्यमा दिन सक्ने आधारले नै शेयर किन्नुपर्छ, अपनत्वको हिसाबले शेयर किनिन्छ भन्ने कुरा त हामीले यही कुरा गरेका हौँ। बजारले यो सिनेरियो हामी बुल रनमा छौँ, यही सिनेरियो अघि अस्ति एकचोटि गयो हाम्रो बजार 3200को छेउछाउ छुनलाई, अब फेरि बजार अर्को पल्ट पनि जान्छ। यो पल्टक जाँदा पनि बजारले फेरि पनि एउटा करेक्सन लिन्छ भन्ने मेरो अनुमान हो। तेस्रो पल्टकमा मात्रै फोर्छ, 3200 फोरेर जान्छ भन्ने अनुमान हो होइन। अब कथम कदाचित गभर्नर साहबले चाहिँ 15 करोडको क्याप पनि अब आउने मोनिटरी पोलिसीको रिभ्यूमा खोलिन्छ भन्नुभयो भने यही र्यालीले पनि बजारलाई 3200 तोडेर चाहिँ जान सक्छ भन्ने मेरो आफ्नो अनुमान हो। हामी यति छौँ, हामी बुल रनमा छौँ। हामी बुल रनमा भएको हुनाले अब कहाँ कतिमा को कतिमा निस्किने भन्ने कुरो फरक फरक पार्ट हो होइन। सायद बजार अप ट्रेन्ड गएर आएपछि सायद यो बिन्दुहरू नदेखिन सक्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। यो बिन्दुमा नदेखिन सक्छ जस्तो मलाई लाग्छ। हिजो अस्ति बोल्दा बोल्दै कुन कुन क्लब हाउसमा रुम इन रुम इन गर्दै म त फेरि रुम छिर्न खोजेँ, नमिल्दो रहेछ। त्यस्तो रुम इन चाहिँ कसैले बोलिसकेपछि गर्नु बेटर हो होइन। एउटाले बिचमा बोल्दाखेरि अर्ध भयो भने अरू सुन्ने मान्छे पनि हुँदो रहेछन्, युट्युबमा सुन्ने कहाँ हालेर सुन्ने फरक पार्ट हुन्छ होइन। अब सकभर मैले बोलेको चाहिँ अलिक लामो बोल्छु, तर लामो बोल्दा मानिसलाई बुझाउने शैलीले बोल्छु जस्तो मलाई लाग्छ, बुझाउने शैलीले होइन। अब छोटो बोल्न आउँदैन मलाई स्टक मार्केटको बारेमा। यति कुरा राखौँ। बजारको रूप भन्छ नि, रूप मोमेन्टम नभनौँ, रूप एउटा यो कहिलेकाहीँ हो खेल्नु नहुने चिज हो कौडा खेल्दाखेरि होइन, पोट हो कि चित हो कि चेपुवा चित हो कि भन्ने जस्तै एउटा रूप हेर्छन् होइन। कौडाको रूपले यो पोट हो, यो चित हो भन्ने जस्तै बुढापाकाले भन्छन्। यो रूप स्टक मार्केटको जुन रूपमा छ यो रूप चाहिँ बुलिस र अप ट्रेन्डको रूप हो, बजारको चाहिँ अप ट्रेन्ड बनाउने रूप हो। हुनसक्छ हामी 3200 चाँडै नतोडिन सक्छौँ होइन, फरक पार्ट हुनसक्छ। तर स्टक मार्केट चाहिँ हाम्रो मार्केट चाहिँ बुल रनमा गएको र रूप चाहिँ अप ट्रेन्डको रूप हो भनेको काहीँ फिर्केर काहीँ आएर 3200लाई फोरेर गएपछि बजार अस्तिको 1000 अङ्क छिट्टै बढे जस्तो अर्को 1000 अङ्क छिट्टै बढ्न चाहिँ सक्छ। यति कुरा राखेँ, धन्यवाद।
अनि सरले भन्नुभएको कुरो त ठिकै हो। अब अहिलेको ट्रेन्ड हेर्दाखेरि अब मार्केट माथि नै जान्छ, तर अब निश्चित गरेर त भन्न त सकिएन होइन, के हुन्छ कसो हुन्छ। तर पनि अब सुभाष सर भनेको अब पुरानो मान्छे, एकदम धेरै अगाडिदेखि अनुभव बटुल्नु भएको मान्छे हो। अब हामीहरूले पनि पत्याइराखेकै छौँ, अहिलेसम्म सुभाष सरलाई फलो गरिराखेकै छौँ। तरै पनि अब मार्केट हो यसै हो भनेर त अलिकति भनिहाल्न पनि गाह्रै हुन्छ। तर पनि एउटा प्रेडिक्सन, एउटा अनुमान, विभिन्न इन्डिकेटरहरू, अब र नेपाल राष्ट्र ब्याङ्कले जुन इन्ट्रेस्ट रेट घटाइरहेछ होइन, इन्ट्रेस्ट रेट चाहिँ अहिले घटेर 4-5 मा आइसक्यो। अब मान्छेले पैसा लगेर फिक्स्ड रेटमा सायदै राख्लान् होइन, भएको पैसा म्याचुरिटीहरू भइरहेछ, त्यो पैसा पनि मार्केटमै आउनेवाला छ, निश्चितै छ। अब अहिले ब्याङ्कले पनि लोन पनि प्रवाह गरिरहेछ भने चाहिँ यताउति इन्डिकेटर हेर्दा अब हाम्रो फरेन सञ्चित पनि राम्रै बढेको देखाइरहेछ। यी सबै कुराले गर्दाखेरि मार्केटमा प्रेसर चाहिँ अपवर्डै हो कि भनेर अनुमान गर्न चाहिँ सकिन्छ। तर पनि अब खेलाडीहरूले अलिकति खेल खेल्ने, तलमाथि गराइदिने, अलि नन फन्डामेन्टल स्टकहरूलाई पनि चढाइदिने, जसले गर्दा अलिकति सिधा सादा सेयर लगानीकर्ताहरू चाहिँ फस्न सक्ने सम्भावनाहरू पनि देखिरहेछ। अब हिजो किनेको भए हुन्थ्यो, जिएफसिएल हिजो किनेको भए हुन्थ्यो, आज 200 बढ्यो भन्ने खालको होइन, एकै रातमा 200 300 बढिरहेछ। अब भोलि के हुन्छ त, भोलि किन्ने कि नकिन्ने त हामीले त्यसलाई अब होइन, अब एनएफसी किन्ने कि नकिन्ने त एनएफएस, त्यसै अरू स्टकहरू किन्ने कि नकिन्ने मान्छे दोधार चाहिँ बनाइदिएका छन् क्या यो खेलाडीहरूले। मार्केट नेचरल रूपमा बढिरह्यो भए त कि त मान्छेले एउटा नेचुरल वेमै लगानी गर्थे, नेचुरल वेमा घट्थ्यो बढ्थ्यो, तर अलिकति मार्केट चाहिँ नि नेचुरल्ली बढ्न दिइरहेको छैनन्। त्यो चाहिँ कसरी कन्ट्रोल हुन्छ सर? के हुन्छ अब त्यसमा सुभाष सर?
कसैलाई लक्षित र इङ्कित गर्नुभएको हो भने स्टक मार्केट हो, प्ले पनि हुन्छ। हामीले नै बजारमा आएर खोल्यौँ जस्तो लाग्छ। बजारमा भएको पार्टिसिपेट होइन, हामी को को सहभागी छौँ, कस्तो कस्तो वर्गीकृत गरेका हुन्छ हाम्रो सहभागीलाई भनेर हामीले बुझाएका छौँ जस्तो मलाई लाग्छ। अब कोही स्पेकुलेटिभ टाइपको हुन्छ, कोही अपरेटर टाइपको हुन्छ, कोही एग्रेसिभ डिफेन्सिभ टाइपको मार्केट मेकर हुन्छ, कोही स्मार्ट मनी हुन्छ, कोही बिग मनी हुन्छ होइन। अधिकांश उहाँहरूले पैसा कमाउँछन् नै, किनभने उहाँहरूसँग फन्ड पनि छ, बजारको इन्साइडर इन्फर्मेसन पनि उहाँहरूसँग हुनसक्छ र टेक्निकलका हिसाबमा क्यान्डलहरू बनाउने, बिगार्ने वा प्याटर्नहरू चेन्ज गर्न सक्ने पनि हुन सक्छन् भनौँ न, अब उहाँहरू हुन सक्छन् होइन। अब यही कुरालाई हेरेर जाँदा कुनै कम्पनीमा काहीँ प्ले भयो, रफ भयो भनेर अब हामीले रफ भयो भन्न मिलेन। स्टक मार्केट भनेको ठुलो हाइवे हो। अब हाइवेमा सबै मान्छे हिँड्छन्, कोही कोही एक्सिडेन्ट भएर मर्छन् पनि, कोही एकदमै ह्वाइँ पारेर अथवा हर्नहरू चेन्ज गरेर भनौँ, बाइकको हर्नहरू चेन्ज गरेर अर्को आवाज दिने गरी लिएर पनि हिँडेको हुनसक्छ। अब उनीहरूलाई हामीले भन्न त मिलेन, तर त्यसका नियामक निकायले केही कुरा राख्यो भने बेटर हुन्छ जस्तो लाग्छ। अब कहिलेकाहीँ धेरै रफ देखियो भने पोलिसी मेकर चाहिँ बजारप्रति क्रूर हुन सक्छ, अर्थात् पोलिसी चाहिँ टाइट बनाइदिन सक्छ कुनै न कुनै ठाउँमा गएर केही न केही बिन्दुले। यतिखेर पोलिसी मेकरहरू स्टक मार्केटको फेभरमा देखिएको छ। अब त्यो अब मान्छेलाई भनौँ न आफूलाई बेनिफिट हुने र आफूलाई फाइदा हुने कुरा हुनसक्छ, तर समग्र मार्केटलाई नोक्सान पुगिरहेको हुनसक्छ। अब स्टक मार्केट प्रतिस्पर्धाको व्यापार होइन भनेर हामीले पढाउनुपर्छ। एकले अर्कालाई प्रतिस्पर्धा गर्ने ठाउँ पनि होइन, होइन। अब कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ, कसैलाई शाकाहारी मनपर्छ, कोही मांसाहारी मनपर्छ, त्यस्तै खानाको जस्तै स्टक मार्केटमा पनि कसैलाई प्ले गर्न मनपर्छ, कसैलाई इन्भेस्टिङ गर्न मनपर्छ, कसैलाई ट्रेड गर्न मनपर्छ, यी फरक हुन्। अब रह्यो सिनेरियो र हिसाबमा हामीले बुझाएका छौँ जस्तो लाग्छ। स्टक मार्केट अपनत्वको लागि हो भन्ने मैले चाहिँ सम्झाएको छु। अपनत्व भनेको मालिकपन हो, मालिकपन रहोस् भन्ने हो। मालिकपन हुँदाखेरि त्यस्तो स्टक मालिक बनेर रहिरहन सक्नुहुन्छ भने किन्नु पनि पर्यो, मालिक बन्न सकिँदैन भने सट्टापट्टा गर्नु पर्यो होइन। ती फरक नै पार्टहरू हुन् है। यति कुरा राखेँ, धन्यवाद।
Thank you sir, thank you.
मेरो चाहिँ अलिकता यसमा के थियो भन्दाखेरि सुभाष सर, यो ठुलो टाइम फ्रेमको कुरा तपाईँले सानो टाइम फ्रेममै भनिदिनु भयो के। यो जुन योभन्दा पहिला जुन भन्नुभएको थियो नि, यति यात्रा हो, हजार तरिकाले जान्छ, त्यो तपाईँले अलिकता भूमिका बाँधेर अलिकता मजाले भन्न भ्याउनुहुन्थ्यो। तपाईँ आफै भन्नुहुन्छ कि मलाई सानो सानो तरिकाले छोटो शब्दमा भन्न आउँदैन, तर अलि हतार गरेर भनिदिनु भयो जस्तो लाग्यो कि मलाई।
अब मलाई यहाँ मानिसले के लेखेको हुन्छ भने लामो नबोलिदिनु सर, लामो नबोलिदिनु लेखेको हुन्छ। मैले छोटोमा बुझाउन मलाई गाह्रो हुनसक्छ। अब तपाईँलाई फेरि लामो किन कस्तो कस्तो रूप लिएर जान्छ बजार होइन भन्ने कुरा त अब अलिक लामै हुनसक्छ नि विश्लेषण होइन। अब यो बजारमा कोही साथीले टुप्पो भनिदिनु भयो, म त्यसमा दुखी छु। बजारले करेक्सन लिन्छ, हामीले पहिल्यै भनेको होइन। स्टक मार्केटको जब 2260बाट बजार गयो, 2584को वरिपरि बास बस्न सक्छ वा कम्पनी सट्टापट्टा गर्नुपर्छ। 3200लाई एउटै र्यालीले फोर्दैन, 2982को वरिपरिबाट फर्किन्छ भन्दा 3050 पुग्यो। हेर्नु, हामीले सोचेभन्दा माथिबाटै बजारले करेक्सन लियो, जसलाई हामी कोही साथीले टुप्पो भनिदियो, हेर्नुहोस् त्यो टुप्पो भन्ने ठाउँमा पनि माफी पनि मागिसके। टुप्पो भनेको फेरि त्यहाँभन्दा माथि जाँदैन भन्न खोजेको, यो बजार त्योभन्दा माथि जान सक्छ, त्योभन्दा धेरै माथिको हामीले चाहिँ अपेक्षा गरेको छौँ हाम्रो नेपालको स्टक मार्केटलाई, र हामी बुल रनमा छिरेका छौँ। यहाँ के चाहिँ देखियो भने जब बुल रनमा छिर्दाखेरि 2200 र 1800 भनेको 400 अङ्कको अस्ति पनि खेलेको थियो, यो करेक्सन पनि 400 अङ्कसम्म खेल्न सक्छ, त्यो भ्यालिड हुन्छ होइन। 400 अङ्क मान्छेहरू यो 150-200 अङ्क 200 अङ्क घट्दा ओर्दा पनि यस्तो गाली लाग्दो होइन, कतिले हामीलाई गाली गरिसके, टोपी मास्टर भनिसके, के भनिसके होइन मार्केट। अब यसको लागि व्यक्तिगत रूपमा मलाई के बेनिफिट छ भन्नु त मलाई त खास बेनिफिट केही छैन। यो कुरामा सबलाई भन्दा गाली नै गर्ने रहेछन्। स्टक मार्केटमा 5-10% मान्छेले गाली गर्छन् भन्ने नै हो होइन। तर अहिलेको बजारको जुन करेक्सन लियो, यो करेक्सन उहाँहरू आफै भन्छन् करेक्सन हो भनेर होइन। करेक्सन भनेको फेरि बाउन्स ब्याक भइहाल्छ, यो झरेक्सन त थिएन, झरेक्सन बजारको झरेक्सन जस्तो भएर आयो करेक्सन भनेको। यो पहिल्यै बोलिएको कि तपाईँहरूलाई मैले 1800 2000मै बोलेको थिएँ कि 7 दिनको बढाइले तपाईँको 3 वर्षको ब्याज तिर्न पुग्छ, ब्याङ्कमा ऋण राख्नुभएको छ 7 दिनको बढाइले, त्यो अस्ति हुँदै पुग्यो होला मेरो विचारमा। अर्को सेन्चुरी सेन्चुरी अङ्कले खेल्न सक्छ, मैले त 200 अङ्क यहाँ जोडेकै छैन, कुनै बेला 200 अङ्क पनि जान सक्छ। यहाँ मैले सेन्चुरी सेन्चुरी अङ्कले बजार अप एन्ड डाउन हुन सक्छ, त्यस्तो अप एन्ड डाउन। अब यो भनेको इम्याच्योर लगानीकर्ता छन् अनि एकैचोटि निस्किने एकैचोटि आउने, यसको चाहिँ हुतुती होइन, मान्छेलाई हुटुटी पनि बढ्ने, अहिले नै पाइँदैन कि भने जस्तो, अहिले बेच्न पाइँदैन, हिजो अहिले नै बेच्न पाइँदैन जस्तो गर्थे भने आज अहिले सेयर किन्न पाइँदैन जस्तो गरे। यो इम्याच्योर लगानीकर्ताको ठाउँ हो। अब रह्यो इन्भाइरोमेन्टको कुरा गर्ने भए हामी कस्तो इन्भाइरोमेन्टमा छौँ अहिले बजारमा भने स्टक मार्केटको पोलिसी मेकरले राम्रो पोलिसी बनाएको, अझ पनि राम्रो बनाउने ठाउँ भएको, ब्याङ्कको ब्याज दर नबढ्ने र घट्ने सम्भावना अझै पनि भएको, यदि ब्याङ्कको ब्याज बढेन भने पनि ऋणको ब्याज घट्ने ठाउँमा पुगेको, ऋणको ब्याज अझै पनि घट्न सक्ने ठाउँमा पुगेको। यदि राष्ट्र ब्याङ्कले एउटा क्लु छोडिदियो भने ब्याङ्कको अझै पनि 1% नभए पनि 0.5% भन्दा मुनि अर्थात् 1% अझै पनि ब्याज घट्न सक्ने होइन ठाउँहरू अवस्था भएको, लिक्विडिटी बजारमा फ्यालाफ्याल भएको, अझै पनि रिमिटेन्सहरूको जनता जति बढी गए रिमिटेन्सै पठाउनु रहेछन्, जनता विदेश गएको भन्दा नेगेटिभ हुनु पर्दैन नि, यहाँ काम पाएन विदेश गयो त पैसा पठायो, पैसा पठाएपछि कहाँ इन्भेस्ट गर्छ भनौँ भने सजिलो ठाउँ त अहिले स्टक मार्केट देखेको छ। स्टक मार्केट किन देखियो? आम मान्छेको धारणामा पुग्यो र हामी मान्छेमा इन्कममा होइन, डिम्याट खातामा, होल्डिङ हिसाबमा, पैसामा केहीमा पनि सेचुरेसन अवस्था नभएको, सरकार पनि फेभरमा भएको, स्टक मार्केटको फेभरमा भएको, यस्तो कन्डिसनमा पनि बजारले बेरिस लिन्छ भनौँ भने त्यो मान्छे त भयङ्कर नेगेटिभ मान्छे हो। हामी यो कन्डिसनमा यति राम्रो कन्डिसन भनेको नेपालको स्टक मार्केटको यो फेभरेबल भएको इतिहासमा 2063को मङ्सिरमा माओवादीले साइन गरेपछि, मङ्सिर 5 गते गिरिजा प्रसाद र 7 दलहरूको त्यो माओवादीले साइन गरेपछिको भन्दा राम्रो अवस्थामा हामी छौँ। त्योभन्दा राम्रो अवस्था गृहयुद्ध, जातीय युद्ध, धर्मयुद्ध कहीँ केही छैन भने यति राम्रो ठाउँ भएको कम्पनीको ब्यालेन्स सिट पनि योभन्दा राम्रो राम्रो आउँदै जाने क्या हो। ह्यान्डसम डिभिडेन्ड यो वर्ष दिँदैन, मङ्सिर पुसमा साधारण सभा हुँदा यो वर्ष दिँदैन, तर नेक्स्ट इयर राम्रो राम्रो डिभिडेन्ड आउने सम्भावना बोकेका कम्पनीहरू चाहिँ बजारमा छन्। अब यो सिनेरियोले बजार अप लिन सक्छ। हेर्नुहोस्, यो सिनेरियोले बजार अप लिन सक्छ। अब मानिसहरू त्यस्तो धारको छैनन्, मानिसहरू त्यस्तो धारको छैनौँ हामी, जो थोरै पैसा लिएर आएर त्यस्तो खेल्न पाइन्छ। अब जसले मसँग 20-50 हजार छ त्यसलाई 5 गुणा बनाउँछु भन्यो भने फन्डामेन्टल कम्पनी यो बजारको बुल रनमा 3 गुणा वा 2 गुणा भने उसको पोर्टफोलियो त 2 गुणा मात्रै भयो। तर म 20-50 हजार वा 1 लाख 1.5 लाख लिएर ट्रेड गर्दै यताबाट उता उताबाट उता गर्छु भने 5 गुणा बनाउनलाई तम्सेको हुनसक्छ। त्यस्तो तम्सेको मानिसका पैसा चाहिँ अपट्रेडरले राम्रो कम्पनीमा आफूतिर कुम्लाइदिन सक्छन्। अब होइन, अब यो कुरा बचेर जानु बेटर हो, मलाई त्यस्तो लाग्छ। अब आफ्नो क्यापिटल चाहिँ फ्राई भयो भने हेर्नुहोस्, पैसा गइसकेपछिको पीडा फरक टाइप हुन्छ। यही हो। र बजारले रूप देखाएर जान्छ। अब एक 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 हजार जान्छ भनेको मतलब चाहिँ 2000बाट 3000 जाँदा 1.5 महिना लागे जस्तो, न त अर्को 3 महिना बुल सकिहाल्यो नि, हजार हजार अङ्कले बढ्यो भने त्यस्तो त हुँदैन। हेर्नुहोस्, यहाँ करेक्सन लिन्छ, टाइम फ्रेममा लिन्छ, साइडवेज खेल्छ होइन। अब आजदेखि आज बाहेक 19वटा ट्रेडिङ डे छ घट स्थापनाभन्दा अगाडि होइन। तर तथापि मैले आफूले मापन गर्दाखेरि चाहिँ 3200 ब्रेक गर्नलाई चाहिँ 19वटा ट्रेड डेले चाहिँ हामी 3200 ब्रेक गर्दैनौँ कि जस्तो मलाई चाहिँ लाग्छ, म आफूलाई हेर्ने भए होइन। 19वटा ट्रेड डेमा up and down up and down खेलेर जान सक्छ बजारले। त्यसकारण यो 19 दिन घट स्थापना अगाडि मलाई 3200 ब्रेक गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब गर्यो भने पनि राम्रै हो, तर गर्न चाहिँ कुनै बेला गरिसक्छ। यति कुरा राखेँ। ल हस्, धन्यवाद।
उहाँको फोन आएको अवस्था छ। यता कुनै साथीहरूको केही छ भने कुराहरू राख्दै गर्नुहोस् है।
जय सर राख्नु न, हजुरले नै राख्नु न, के कसो छ, के हुनेवाला छ। तपाईँ के सोचिराख्नु भएको छ, मार्केटको स्थिति के होला? तपाईँ अब धर्का कतिको, धर्कातिर कति लाग्नु भएको छ कि फन्डामेन्टल मात्रै हेर्नुहुन्छ कि धर्का पनि हेर्नुहुन्छ कि?
सुभाष सरलाई चाहिँ मेरो एउटा व्यक्तिगत गुनासो है, हजुरले हाम्रो यता जनकपुरतिरको गाउँठाउँलाई चाहिँ माया कम गर्नुभएको छ जस्तो भइरहेछ। यता तपाईँले क्लास गर्नलाई चाहिँ यता चाहिँ तपाईँको मुभमेन्ट आएन। निकट भविष्यमा कहिले आउनुहुन्छ यता? किनकि यताको मार्केटमा छिराउनलाई साहुबाडाहरू जुन अब कपाली तमसुमा लाउँथे पैसा, अहिले त्योहरू अहिले उहाँहरूको पैसा थन्केर बसेको छ। अलि पर्सेन्ट भए पनि उहाँ साहुहरूलाई चाहिँ नेप्सेमा चाहिँ तान्नु पर्यो भनेर क्लास दिनुपर्ने भएको छ क्या। त्यही भएर कहिले यतातिर माया गर्नुहुन्छ र यतातिर कहिले दृष्टि पर्छ हजुरको? म जनकपुरबाट बोल्दैछु।
सुभाष सर त जानुभयो जस्तो छ त।
सुभाष सर सुन्नु भएन?
खै त कता कहाँ हुनुहुन्छ खै?
हुनुहुन्छ त।
ए कता सुन्नु भएन जस्तो छ।
सुभाष सरलाई एउटा प्रश्न यो।
सुभाष सर, तपाईँको फोन आउँदाखेरि तपाईँको साउन्ड अब नसुनिने भएको छ, बिचमा फोन आएर डिस्टर्ब भएको थियो। तपाईँले एकचोटि काटेर फेरि आउनुपर्ने हुन्छ नि, एकदम मजाको साउन्ड आउँछ तपाईँको मोबाइलमा।
हजुर आयो अब?
आयो आयो।
आयो सर, आयो आयो।
आयो, एकदम गजबको आयो।
नमस्कार, सुभाष सर नमस्कार।
मेरो कुरा सुन्नुभएको थियो तपाईँले?
ए सुनेन, एउटा फोन आयो, फोनमा डिस्टर्ब गरिहाल्यो नि, काटिदिएको नै।
मेरो म सानोमा एक लाइनमै राखिदिएँ है त।
हजुर।
मेरो ठम्याइ के छ भन्दाखेरि तपाईँले क्लास दिँदै गर्दाखेरि, क्लास दिँदै बाँड्दै गर्दाखेरि हाम्रो गाउँठाउँमा तपाईँ आउनु भएन, हामीहरूलाई चाहिँ माया गर्नु भएन, यता चाहिँ क्लास दिन आउनु भएन भनेर गुनासो छ। अनि अहिलेको अवस्था के छ भन्दाखेरि जबदेखि यो मिटर ब्याजी लगाएको छ नि, यहाँ ठुल्ठुलो साहुबडाहरूको पैसा त्यतिकै थन्किया छ। उहाँहरूलाई अलिकति 10% मान्छेलाई पनि नेप्सेमा डोर्याउन पाएको भए नेप्सेको यात्रा अलिक चाँडै भनेको ठाउँमा पुग्थ्यो कि भन्ने मेरो चाहिँ भित्री मनसाय छ। कहिले माया गर्नुहुन्छ र कहिले आउनुहुन्छ? जनकपुरमा स्वागत गर्नलाई म तयार। म जनकपुरबाट बोलेको है हजुर सर।
जनकपुर त हामी आयौँ त लास्ट इयर।
म थिइनँ नि त, मैले तपाईँलाई रिसिभ गर्न पाइनँ।
अब
अब जनकपुरबाट पनि महोत्तरीमा लाने तपाईँलाई प्लान छ मेरो।
जनकपुरमा भनेपछि म आउन रेडी, तपाईँले लगानीकर्तालाई भेला पार्नु पर्यो होइन, भेला पार्नु पर्यो। त्यहाँ मेरो यो पछि म्यासेन्जरमा छ, यो मेरो फेसबुक, यो के अरे यो मेरो डिपीभित्र मेरो फेसबुक आइडी छ। त्यो फेसबुक आइडीमा तपाईँ हेलो, म जनकपुरबाट अघि क्लब हाउसमा बोलेको साथी भन्नुहोस्, म तपाईँलाई मोबाइल नम्बर दिन्छु, मेरो मोबाइल र तपाईँको मोबाइल गफ गरौँ अनि आउँ होइन। अलिअलि फी तिर्नुपर्छ नि त मलाई, फी नतिरिकन म आउन भएन होइन।
आउन जान बस्न यताउता सबै त त्यो त हामी म्यानेज गरिहाल्छौँ नि, तर तपाईँ चाहिँ आइदिनु पर्यो कि टाइम मिलाएर।
ल आउने होइन, म डेट म तपाईँलाई दिन्छु, डेटमा त्यो डेटमा काम गरौँ न, भइहाल्छ, म आइहाल्छु त होइन। तपाईँले डेट दिए पनि हुन्छ मलाई। शनिबार अब त्यहाँ जनकपुरमा एकपल्ट आएको थिएँ, जनकपुर राम्रो लाग्यो मलाई जनकपुर होइन, म आउँछु ल। तपाईँले यो मेरो फेसबुकको डिपीभित्र मेरो फेसबुक आइडी छ, अनि ठ्याक्क गर्नु, आउँछु। जनकपुरभित्र अग्रवाल र 58 नम्बर छ ब्रोकर है।
हजुर हजुर,
ल तपाईँहरू कुन क्लाइन्ट, कसको क्लाइन्ट हो, 6 नम्बर कि 58को?
दुइटैमा छ हजुर हाम्रो त।
ल एउटाबाट मिलाउनु त, उता ब्रोकर उता 58ले मिलाए पनि हुन्छ, 58ले लास्ट इयर बोलाएको थियो। 6 नम्बरको ब्रोकरकोमा गएर कुरा मिलाउनु, त्यसो गर्दा तपाईँको खर्च पनि भएन, सबै ब्रोकरले मलाई।
ल ल ल ल ल हजुर, हुन्छ हुन्छ हजुर, एक हप्ताभित्रमा चाँजो भाँजो मिलाउँछु म तपाईँलाई अझ कल गर्छु होला।
मिलेन भने 34 नम्बर ब्रोकरको 29 गते पोखरामा छ, सायद भोलि उहाँहरूले ब्यानर बनाउनुहुन्छ अनि मात्रै त्यो आउँछ। 26 गते 22 गते पालुङमा छु, होइन 26 गते बागलुङमा छु, 27 गते बेनीमा छु, 29 गते पोखरामा छु, अनि 29 गते शनिबार पर्छ। अब तपाईँलाई शनिबार चाहियो भने 29 गते पछिको शनिबार गर्नु पर्यो होइन, नभए असोज 1-2 तिर गरौँला।
हस् हजुर, म यताबाट कल गरिहाल्छु।
ल मलाई त्यहाँ मेसेन्जरमा यहाँभित्र मेरो फेसबुक आइडी छ, त्यहाँ मेसेजमा हाई लेखेर तपाईँको मोबाइल नम्बर दिनु, म कल गरिहाल्छु है।
सुभाष सर नमस्कार।
नमस्कार।
सर के अबको बुलमा पनि यो फन्डामेन्टल बाहेकका कम्पनी मात्रै चल्ने हुन् त?
मलाई केही थाहा छैन, बजार माथि जान्छ भन्न सक्छु। अब कुन कम्पनी कहाँ चलेर कहाँ जान्छ यो म पनि भन्न सक्दिनँ, कुनको प्राइस कहाँ हुन्छ होइन। धेरैले मलाई एसडिएल होइन, लास्ट इयर एसडिएलले 5 गुणा बनाएको थियो, बुल 5-7 गुणा 8 गुणा बनायौँ। त्यस्तो 8 गुणा 7 गुणा कुन स्टक बन्छ भन्दा मलाई थाहा छैन भन्छु, म आफूलाई थाहा भएन, मलाई त्यस्तो स्टकै मैले देखिनँ। अब मैले नदेखेको कुरा के गर्ने होइन। अब फन्डामेन्टल साउन्ड भएर इन्भाइरोमेन्ट कम्पनीको फन्डामेन्टल मात्रै नभएर टोटल फन्डामेन्टल भनेको पोलिटिक्सदेखि लिएर अरू सबै कुराले चाहिँ बजारको फेभरमा छ। अब यस्तो बेला महाप्रलय महाभूकम्प नजाला होइन, धर्म जातीय युद्ध नेपालमा नहोला।
सुभाष सर, यो यसपालिको यो जुन अहिले जुन मार्केट बढिरहेछ, यो छ अहिले यो आज 2800 जति पुग्यो, यो एक स्विङमै तोड्ने चान्स छ कि दुई तिन साइकल लाग्ला?
अब यस्तो हो, अब 1800 र 2200 चाहिँ 5 चोटि खेलेको बजार हो भनेपछि 5 चोटि फिबोनाची नम्बरमै खेल्यो होइन। अब यो 3200लाई पनि एकचोटिमा चाहिँ जाँदैन भन्ने हिसाबले सोचेको, एकचोटि गएन। अब यो दोस्रोचोटि पनि नजाला, तेस्रोचोटि चाहिँ छिनेर जाला भन्छु म आफूले। तेस्रोचोटि 5चोटि नलगाउला, 3चोटि। 18-2200को जस्तो टाइम फ्रेम यहाँ हुँदैन। यहाँ भनेको थोरै डे अर्थात् 34वटा ट्रेडिङ डेमा यो फोरेर जान्छ भन्ने मेरो अनुमान हो बढीमा होइन, न त त्योभन्दा अगाडि यो सेकेन्डमा पनि जान सक्छ, अब भन्न सकिँदैन नि। अब यस्तो हुन्छ नि त, अब बिग स्मार्ट मनीले चाह्यो भने त माथि गइहाल्छ, हेर्नु फोरिदिइहाल्छन्, नभए पनि फोरेर चाहिँ बजार चाहिँ माथि जान्छ, तल चाहिँ झर्ने सम्भावना बजार चाहिँ छैन। यति कुरा चाहिँ क्लियर देखिन्छ बाहिरी वातावरणले।
सर, हजुरले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो यो घर बेचेर सेयरमा लगानी गर्ने बेला हो भनेर। अहिले चाहिँ के हो सर? सेयर बेचेर घरमा लगानी गर्ने बेला हो कि घर बेचेर सेयरमा लगानी गर्ने बेला हो?
लाग्यो जस इन्टरभ्यू हेर्नु भएछ र टाइममै हेर्नु भएछ भन्ने मैले सम्झेको छु। अब त्यही इन्टरभ्यू सबैभन्दा माथि हाईमा पनि त्यही इन्टरभ्यू आउला कि भन्ने डर छ कि मलाई होइन, हाई भएको बेला। अहिले पनि घर जग्गा बेचेर सेयर किन्दाखेरि बेनिफिट हुने बेला चाहिँ छ। अझै पनि 2-4 वर्ष नेपालमा घर जग्गाको भाउ आउँदैन, कारण मैले अस्ति खुलाइदिएको थिएँ, यो कारणले घर जग्गाको भाउ अहिले पनि आउने सम्भावना छैन, तर स्टकको भाउ चाहिँ आउने सम्भावना बोकेको ठाउँमा छ है। अब त्यो इन्टरभ्यू चाहिँ 2200तिर थियो। अब त्यस बेला सेयर किन्ने मान्छेलाई 50% अहिले नै बनायो, त्यो इन्टरभ्यू पछि किन्छ भन्ने होइन, त्यो असारको 15, 10, 15, 12, 15तिर बनेको इन्टरभ्यू थियो। अहिले पनि घर जग्गा बेचेर सेयर किन्ने बेला चाहिँ अहिले पनि हो होइन। तर अब सेयर किन्ने भन्दाखेरि सकभर भयङ्कर मुनाफा लिने गरी भयङ्कर नाफा हुने गरी नसोचेर फन्डामेन्टल साउन्ड कम्पनीमा रिटर्न बेसको हिसाबले जाने भए अहिले पनि स्टक किन्दा चाहिँ हुन्छ।
सर, त्यो त ठिक छ। हामी नयाँ लगानीकर्ता, साना लगानीकर्ताको लागि केही हजुर अनुभवी मान्छे भएको हुनाले केही राम्रो सुझाव अनि सल्लाह हजुरको तर्फबाट है दिनुहोस् न है सर।
साना लगानीकर्ताले सेयर किन्ने हो, अहिले किन्ने हो, राम्रा कम्पनी किन्ने हो। अरूले कति कमाइन्छ कमाए भनेर त्यतातिर कहिले नजाने, अरूसँग प्रतिस्पर्धा नगर्ने। अनि भर्खर आउनु भएको रहेछ भने ब्याज तिर्ने पैसा रहेछ, ब्याज तिर्ने अन्य पनि स्रोत छ भने ऋण चलाउने हो, ब्याज तिर्ने स्रोत छैन भने सकभर ऋण नचलाउने हो होइन साना लगानीकर्ताले। अनि रह्यो यदि ऋणबाट सेयर किनिँदै जान्छ भने यो बुल रनमा 42-43 सय बजार पुगेपछि ऋणको पार्ट चाहिँ बजार त त्योभन्दा माथि जाला, हामीले 5000 भन्दा माथि जान्छ भन्ने अनुमान गरेको छौँ बजार त होइन है। अब 42-43 सयबाट नै बजारमा ऋणको पार्टहरू चाहिँ हटाउँदै जाने हो, आफ्ना पैसाले सेयर राख्नु पर्यो, ऋणको पार्ट चाहिँ हटाउँदै जानु पर्यो। ब्रोकरले कोल्याक्टर मलाई दे भनेर अरूलाई दे जस्तो कोल्याक्टर धेरैजना कोल्याक्टर धेरै लिनु भएन। ब्रोकरको कोल्याक्टर चाहिँ जतिखेर पनि डेन्जर हो। ब्रोकरले चाह्यो भने तपाईँलाई तलमाथि हुन सक्दो रहेछ भन्ने हिसाबले रहनु पर्यो। सपोज हिजो अस्तिको बजारको जुन हामीले करेक्सन देख्यौँ त्यो ब्रोकरको उधारो खेल्ने मानिसहरूको सेयर थियो क्या। ब्रोकरको पैसा दिनु भनेको लिएर सेयर किन्नु भनेको छोटो अवधिको लागि हुनसक्छ, एक दिन दुई दिनको लागि होइन, 5 दिनको लागि बजार करेक्सन वा बियर वा करेक्सन पनि त बियरै होइन, बियर करेक्सन थियो नि बजार, तर ब्रोकरले मागेको मागै छ, 10-15% डाउन बजार स्टक रह्यो भने पनि तपाईँले बेच्नुपर्ने हुन्छ। आफ्नो फन्डले चलाउँदाखेरि चाहिँ नराम्रो ठाउँमा छैन। अब अरूको स्टकको यो भाउ बढ्यो भन्नुभन्दा पनि मलाई यो कम्पनीको अपनत्व मालिकपन भन्दाखेरि मलाई यो कम्पनीले के रिटर्न दिन्छ भनेर हेरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँलाई बेनिफिट गर्न सक्छ बजारले। धन्यवाद।
सुभाष सर, यो म्यानुफ्याक्चरिङ सेक्टरको यो जुन सिमेन्टको जुन अहिलेको भाउहरू छ, योहरू के सर अन्डर भ्यालु नै छ अहिले कि सर के छ सर अहिले?
मलाई फेरि थाहा भएन, स्टकमा गएर अन्डर भ्यालु र ओभर भ्यालु चाहिँ मलाई थाहा भएन।
सरले राम्रा कम्पनी भनेर भन्नुभयो, राम्रा कम्पनी चाहिँ हामी
होइन होइन सुभाष सर, होइन सुभाष सर, झुट बोल्नु भएन दाइ।
होइन सर, कसरी थाहा राम्रा कम्पनी भन्ने?
अहिले चाहिँ
यस्तो लास्ट इयर मैले कम्पनीको नाम भनेको हुनाले अलिकति अप्ठ्यारो पर्यो मलाई पनि होइन। लास्ट इयरदेखि चाहिँ अब कम्पनीको नाम नभनौँ, सेक्टर वाइज नभनौँ, टोटल मार्केटको सिनेरियो भनौँ। अब राम्रा कम्पनी छान्न चाहिँ सिक्नुपर्छ भनेर खोजेको हो होइन। अब छान्नलाई के के हेर्ने सबै कुराहरू चाहिँ छन्, त्यसको लागि अलिअलि फी तिर्ने, क्लासमा पढ्ने, अनि तपाईँले पनि जान्नुपर्छ। नजानिकन सेयर किन्नु हुँदैन है, नजानिकन सेयर राम्रो।
त्यो त बुझियो कि सर, तपाईँले सोध्न खोजेको के भन्दाखेरि जस्तो कि अब कुनै कम्पनी टुप्पोमा पुगेको छ भन्ने त तपाईँलाई लाग्छ नि त, त्यो कम्पनीले डिजर्भ गर्दैन त प्राइस भन्ने त लाग्छ, तपाईँले लेख्नु पनि भएको छ।
हजुर,
तर अब मैले सोधेँ ल मानौँ सर्वोत्तम सिमेन्टको फन्डामेन्टल कस्तो छ लगानी गर्ने, यति भन्दा तपाईँले फरक पर्दैन कि यो राम्रो छ, यो ठिकै छ लगानी गर्नलाई भन्न चाहिँ सक्नुहुन्छ है।
हजुर सर, हो मैले पनि त्यही भन्न खोजेको।
त्यस्तो हुँदो रहेछ नि त्यहाँ अर्को कम्पनीको, त्यो कम्पनीको कोही मालिक हुँदो रहेछ त्यहाँ होइन। म भए के गर्थेँ भन्ने कुरा अप्सन दिँदाखेरि त्यहाँ लगानीकर्ता अर्को साथीको हुन्छ, ऊ तपाईँलाई राख्दै जाँदा त्यो कम्पनीको केही पार्टहरू नेगेटिभ पार्ट पनि मैले भन्नुपर्ने हुन्छ, पार्ट राम्रो पोजिटिभ र नेगेटिभ। अब यी कुरा राख्दा चाहिँ अर्को त्यो त्यसका लगानीकर्ता साथीहरू चाहिँ रिसाउँछन्, त्यो कम्पनीको नाम अहिले त्यो राख्नुभयो जुनैसुकै कम्पनीको भए पनि होइन, यो कम्पनी मैले देखेँ स्टाटसहरूमा लेखाइमा होइन, पहिला पहिला हिसाब हेर्ने भए फरक हो। अब अहिलेको सेवनका सरहरूले पनि आफ्नो क्लासमा पढाउँदाखेरि कम्पनीको वा उनीहरूले सोधे भने त्यहाँ राख्नु होला, पढाउँदाखेरि भिडियोमा नराख्नु होला, क्लब हाउसमा आएर चाहिँ कम्पनीको व्याख्या अपव्याख्या नगरिदिनु होला भनेको हुनाले अब नियामक निकायले बोलेको र मैले पनि हुन्छ भनेको हुनाले मैले कम्पनी वाइज चाहिँ भन्न सकिनँ, यतिको लागि क्षमा चाहन्छु। धन्यवाद।
सर हजुरहरूले केही भन्नै मिल्दैन भनी हामीले हजुरहरूबाट के सिक्ने सर?
है त्यही त क्या मैले सोध्न खोजेको। दाइले फेसबुकमा चाहिँ कम्पनीको नाम लेख्नुहुन्थ्यो पहिला। धेरै
पहिला त म कम्पनीको नाम लेखेँ भन्दैछु त, लेखेँ, मजाले लेखेँ, बेचेर किनेको पनि लेखेँ, तर मलाई त त्यस बेला मान्छेले चिन्दैन थियो नि त 2020 भन्दा अगाडि त होइन।
होइन, अलि अस्तिसम्म लेख्नुहुन्थ्यो तपाईँले, एक महिना अगाडिसम्म यस्तो यस्तो भनेर एनबिएल, एसबिएल, एचआई, एनआइएमबिपी के के लेख्नु हेरिरहेको हुन्छु, देखिरहेको थिएँ। तर अहिले चाहिँ तपाईँले नर्मल्ली।
होइन, मैले एउटा गाडीमा बोकेर एउटा गाडीमा गाडी चाहिँ कुद्दै गरेको कुन कुन कम्पनीको सेयर किन्ने भनेर लेख्न चाहिँ बनाएको चाहिँ चित्र हो मैले, त्यो फागुन चैत वैशाखतिरै हो जस्तो लाग्छ होइन। अब त्यो किनेको भए छ भने त राम्रै भयो। त्यसपछि मैले अब एबिसिडी पढाउँदाखेरि अब त्यसमा त गाली खाइँदैन, एबिसिडी पढाउँदा जाँदाखेरि होइन, एउटा लगानीकर्ता घरमा बच्चाले A for apple, B for ball, C for छर्रा, D for यो होइन, ए फर एम्बुस माओवादीले पढ्दा भने जस्तो लगानीकर्ता घरमा A for ADBL, B for यो हो, सी फर यो हो, छिमेकी, डी फर रिप्रोक्स लेखेको पढेको भेटेँ पो भन्न खोजेको त मैले खोजेको।
त्यो मैले बुझेँ सर। सरले भन्न सरलाई अप्ठ्यारै परेर भन्न यो ओड आयो तपाईँको आज होइन, मैले बुझेँ। तर मैले के भन्न खोजेको जस्तो कि तपाईँ यस्तो विज्ञ हुनुहुन्छ, तपाईँ विज्ञ हुनुहुन्छ होइन, तपाईँले अब ल ठिक छ त्यो कम्पनी किन, त्यो कम्पनी बेच, त्यो कम्पनी ठिक छैन त पक्कै हामीले तपाईँलाई भन्न लागेको होइन।
अब यसो नि मलाई व्यक्तिगत रूपमा
जस्तो कि एउटा आकाङ्क्षाले यो यसको कम्पनीको फन्डामेन्टल आधार कस्तो छ, त्यो संस्थाको सुशासन कस्तो छ भन्दाखेरि यस्तो यस्तो चाहिँ छ है भन्दा चाहिँ तपाईँलाई कसैले केही भन्छ जस्तो चाहिँ लाग्दैन है सर। त्यही एक्सपेक्ट गरेर भने हो।
अब म भए चाहिँ त्यो पैसाले अर्कै स्टक किन्थेँ नि त, त्यस्तो हुन्छ नि त मलाई आफूलाई होइन, त्यस्तो फिलिङ हुन्छ नि त, फरक हुन्छ नि त।
हामीले हजुरबाट के आशा गरेको भन्दा सर, जस्तै हजुर नयाँ लगानीकर्ता हुन्छ भने यो हिसाबले चल्नुहोस्, हजुर ट्रेडर हुनुहुन्छ भने यो हिसाबले चल्नुहोस् भनेर यसरी एउटा बाटो देखाइदिनुहुन्थ्यो कि भन्ने आशा मात्र हो सर हजुरबाट। त्यही हिसाबले सोध्न खोजेको। हामीलाई स्क्रिप्टहरू सेक्टरहरू चाहिएको होइन। नयाँ र पुरानालाई नयाँ हुनुहुन्छ नि यो बाटो हिँड्नुहोस्, पुराना हुनुहुन्छ नि यो बाटो हिँड्नुहोस् भनेर हजुरले देखाइदिनुहुन्थ्यो कि भन्ने आशा सर।
नयाँ हुनुहुन्छ, अब पुरानो त धेरै कुराको अनुभव हुन्छ नै होइन, पुरानोहरूसँग धेरै अनुभव हुन्छ नै। अब अहिले स्टकहरूलाई इन्भेस्टिङ टाइपमा लानुहोस् अहिले होइन, अब 2200देखि अहिले पनि इन्भेस्टिङ टाइपमा सोच्नुहोस्। अनि अब 4000 कटेपछि चाहिँ सबै स्टक मार्केटहरूका कम्पनीलाई 50-60% वा 75% चाहिँ इन्भेस्टिङ नगरेर ट्रेडिङ टाइपले सोच्दै जानुहोस्। अब बुझ्नुहुन्छ कि हुन्न मेरो भाषा भने, जुनसुकै कम्पनी किने पनि होइन, धेरै माथि गएपछि चाहिँ यी सबै कम्पनी ट्रेडिङ कम्पनीमा बदले भन्ने सम्झिनु पर्यो क्या। अहिलेलाई त इन्भेस्टिङ टाइपमा जानुहोस्। अब इन्भेस्टिङ टाइपमा जाँदा पनि ओभर भेल्यु कम्पनीमा नजानुहोस् अहिले पनि होइन, लो भेल्युमा जानुहोस्, सकभर पी हेरेर जानुहोस्, अहिले किन्दा पनि पी हेरेर जानुहोस् होइन।
दाइ माथि दाइ सुभाष दाइ,
यति कुरा चाहिँ राखेँ है।
सुभाष दाइ नमस्ते।
सर।
यो भ्यालु भनेर चाहिँ यो कतिसम्मको लागि हामीले आकलन गर्ने हो त नि?
अब तपाईँले यदि ट्रेडिङ टाइपबाट जानुहुन्छ भने 1:3 को रिस्क रिवार्डमा जानुहोस्, कमाउँदा 30%, लस भयो भने 10%को हिसाबले जानुहोस् होइन। अब त्यो हिसाब जानु, नत्र म 2-4 दिनपछि आउँछु त अर्को फेक आइडीबाट आउँछु। फेक आइडीबाट आवाज चाहिँ मेरो आइडी फेक भएपछि मलाई समात्न त मिलेन होइन। त्यो हिसाबले म कम्पनी यो हिसाबको यस्ता यस्ता कम्पनी छन् भनेर चाहिँ भनिदिनु पऱ्यो। अब यो आइडीबाट त मैले बोल्न मिलेन, यो आइडीबाट बोल्दा त थाहा भयो, अब फेक आइडीबाट बोल्दा त मेरो जस्तो आवाज बनेर अर्कै मान्छेले बोलेछ
जुन आइडी आयो नि, अब दाइको आवाज त सबैले चिन्छ त दाइ, त्यसै त।
होइन, मेरो फेक आइडीमा आउँछ नि, फेक आइडीबाट आएपछि त मेरो जस्तो आवाज बनाएर कोही मान्छेले बोल्यो नि।
दाइले नि हँसाउनुहुन्छ यार।
अब मान्छे म रुवाउनु भन्दा हँसाएको राम्रो हो नि त।
फेक आइडीबाट आउनु,
अहिले भर्खरै आउनु नि त ल अर्को फेक आइडीबाट।
अर्को फेक आइडीको अर्को मोबाइल।
म नम्बर दिन्छु, म नम्बर दिन्छु सर,
तपाईँलाई समात्ने भन्दा मजाले सक्छ नि फेक आइडी आयो नि दाइ, त्यहाँबाट तपाईँ डिभाइस युज हुन्छ के हुन्छ।
होइन, सुभाष दाइले हामी सबैको
म हजुरलाई कोरियाको नम्बर दिन्छु, त्यसबाट आउनु।
अब चाहिँ मजाक भइरहेछ, ठिकै छ, मजाक भइरहेछ, ठिकै छ।
घाउमा मलम छाड्ने मान्छे उहाँ पोजिटिभ भाइब्रेसन भएको मान्छे हो दाइ।
तर यतिको बोलेर पनि तपाईँले स्क्रिप्ट नमुखमा ल्याउनु भएको चाहिँ राम्रो गर्नुभएको छ है। मेरो तर्फबाट सेल्युट छ हजुरलाई।
मलाई त सबैभन्दा डर भनेको त अब के
दाइ ठिक हो।
हेर्नुहोस्, अब मलाई पनि डर लाग्छ, म पनि यो वैशाख 1 गतेदेखि डराएको मान्छे हो। स्क्रिप्टको नाम त फ्याट्टै लिँदिनँ, म पनि मुखमा ढ्याङ्गै ल्याउँदिनँ, किनकि यो पछिबाट गल्ती गरेको चाहिँ मैले सर्वोत्तममा हो, सर्वोत्तममा मैले भनिदिएको थिएँ। अब भनिदिएपछि मैले गाली खानु परेको थियो, फेरि गाली पनि अब पछिबाट त्यो गाली पनि तालीमा परिवर्तन भयो। ठ्याक्क भनेकै दामभन्दा 10-11 रुपियाँ 12 रुपियाँ माथिसम्म त आयो। त्यही भएर चाहिँ अब म यो तालीलाई गालीमा मैले के अरे गालीलाई तालीमा परिवर्तन गरेँ, तर अब मबाट त्यो गल्ती हुँदैन। म चाहिँ स्क्रिप्टको खोल्दिनँ, मलाई फेक आइडीबाट आउनु पनि परेको छैन। हजुर मजाक गर्नुभयो भने ठिकै छ, तर तपाईँको आवाज चाहिँ चिनिन्छ है हजुर, फेक आइडीमा आए पनि।
दाइले चाहिँ फेक आइडी आए पनि टुप्पा सुप्पा भन्नुभएको छैन। अब यो सूर्यचन्द्रले फेरि 3000 पुगेपछि टुप्पा भन्ने हो कि कसो, त्यसलाई सम्झाउनु पर्यो दाजै।
कि टुप्पा कहाँ पुगेपछि टुप्पा हुन्छ?
मैले सुभाष सरको
उहाँले एक्सक्युज मागिसक्नुभयो होइन, उहाँले एक्सक्युज मागिसक्नुभयो, यसलाई अप्ठ्यारो नबनाऊँ होइन।
यही इन्टरभ्यू।
उहाँ र मेरो जिग्री साथी पनि हो। अब हामी जिग्री साथीमा उहाँले सामाजिक सञ्जालबाट माफी माग्नुभयो, मैले टुप्पो भनेर गलत गरेछु, मैले सामाजिक सञ्जाल चलाउन जान्दछु भनेर भनिसक्नुभयो हो। उहाँले त्यहाँ करेक्सन हुनसक्छ भनेर हामीले पनि त क्लब हाउसमा आएर 1982बाट करेक्सन लिन सक्छ बजारले।
हाम्रो सम्पत्ति त लुट्नु, हाम्रो सम्पत्ति त लुट्नु लुट्यो नि त दाजी।
अरबको कारोबार लुट्यो नि त अनि त टुप्पो भनेदेखि
हाम्रो सम्पत्ति त लुट्यो नि दाजी, अब त्यसले लुट्यो नि त, त्यो त ठगै रहेछ नि।
तिनले लुटेनन्, अरूले युज गरे के।
अब यस्तो हुन्छ, अब मैले पनि उहाँसँग गफ गरेँ, टुप्पो भनेको चाहिँ फेरि त्यो बढ्दैन, त्यहाँदेखि माथि जाँदैन भनेकोहरूलाई चाहिँ टुप्पो भन्नु पर्थ्यो बोस होइन, यो करेक्सन भन्नु पर्थ्यो, तपाईँले त्यहाँ मिस्टेक गर्नुभयो भनेर होइन।
उसको मार्फत लुट्यो नि त।
यदि करेक्सन भनेको भए त्यसलाई बेटरै हुन्थ्यो होइन। अब सन्दीप चौधरीले सेयर बाई नगर्नु भनेको त्यो पनि खतरा पार्ट हो, त्यो बोल्नु हुँदैन थियो त्यस्तो टाइप होइन। यहाँ करेक्सन लिने ठाउँ चाहिँ छ। अब बुझाएको त थियौँ, इतिहासमा हेर्दाखेरि भन्न मिल्थ्यो उहाँले, इतिहास हेर्दाखेरि हाई ब्रेक गर्न जाँदाखेरि जहिले पनि त्यहाँबाट 10, 15, 20% डाउन आएकै छ बजार। अब कन्डिसन फरक फरक थिए, यहाँ विभिन्न कन्डिसनहरू भए, यहाँ त्यस्तो राजनीतिक कन्डिसन चाहिँ भएन। अब 64मा मधेस आन्दोलन भएको थियो, 72 73को बुलमा पनि जान अगाडि बजार माथि नै गएको थियो होइन। त्यहाँ चाहिँ भूकम्प र नाकाबन्दी भएको थियो भने अस्ति पनि टुप्पोलाई छुन छुन आँटेको थियो, पहिलाको टुप्पोलाई 1881लाई छुन छुन आँटेको थियो माघमै, तर त्यो छुनलाई अर्को एक वर्षभन्दा धेर पर्खिनु पर्यो बजारले कि त्यहाँ चाहिँ कोभिड आएको थियो होइन। यहाँ चाहिँ केही कन्डिसन आएन, के कन्डिसन आएर बजार घट्छ भन्ने चाहिँ सोचिरहेका थिए मानिसले। राजनीतिमा संसदमा कुरा उठ्यो, त्यसले बजारमा नेगेटिभ इम्प्याक्ट पार्छ, यो चाहिँ एउटा करेक्सन फेज लिन्छ भन्ने हाम्रो अनुमान हो। उहाँले करेक्सन फेज भन्नुपर्ने ठाउँमा टुप्पो मात्रै भनेको शिवचन्द्रजीले, त्यसमा उहाँले माफी माग्नु भएको छ, तपाईँहरूले माफी दिनुपर्छ। उहाँ पनि मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ होइन।
सम्पत्ति लुटाइदियो, उनको कारण लुटाइदियो, के माफी माग्ने, सबलाई ध्वस्त बनाइसक्यो।
सुभाष सर, मैले ल त्यो सुन्नु न, मैले एउटा कुरा भन्न खोजेको, ल तपाईँहरूको धेरै फलोवर छ होइन, 55-60 के फलोवर छ। त्यो भन्दैमा मेरो फेसबुकमा अब उहाँले केही लेख्नुभयो भने अनि ल त्यसमा हामीले आपत्ति जनाएर लेख्न त मिल्छ नि, अनि ब्लक गर्छु के गर्छु भन्न मिल्दैन के। जस्तो कि छिमेकीको घर भयो, मेरो बाटो पर्छ, म त्यहाँ हगिदिन्छु भनेपछि त जग्गा त मेरो हो, तर गनाउनु त सबैलाई गनाउँछ नि त, त्यस्तो हुन्छ के। उहाँले मेरो वालमा लेखे भनेर त भएन नि त, असर त सबैलाई गर्यो नि।
अब त्यो चाहिँ उहाँको पर्सनल कुरा हो। अब आलोचना गर्न चाहिँ मेरोमा पाइन्छ, मलाई चाहिँ कसैलाई म ब्लक गर्दिनँ होइन। फोकट्टे कुरामा 10 भन्दा बढीचोटि चाहिँ न्याङल्याङ गऱ्यो भने ब्लक गर्ने एउटा, दोस्रोमा अति नै असभ्य हुने छाडा लेख्यो भने ब्लक गर्ने दुईटा होइन। नत्र उसलाई दिएको उत्तर उसले जति मलाई उत्तर दिन्छ उसले पनि त्यति उत्तर सहन सक्छ भने म त्यस्तो मान्छेलाई कहिले ब्लकै गर्दिनँ, तिनवटा होइन। जस्तै कसैले मलाई पागल भन्यो भने उसलाई मैले ब्लक पनि गर्दिनँ, हटाउँदिनँ पनि नि। उसलाई म लेख्छु हो म पागलै हो, तपाईँ र म पाटन अस्पतालको 22 नम्बर बेडमा हुँदा म 23मा बसेको थिएँ, साँच्ची हो त तपाईँ र म सँगै भेटेको, यस्तो लेख्दाखेरि उसले पनि सहनु पर्यो नि त होइन। त्यस्तो लेख्यो भने होइन कोही मान्छेले मलाई चाहिँ आलोचना मलाई गर्न मिल्छ। हेर्नुहोस्, कालो मोसो दल्न मलाई मिल्छ, बजार अब 2000 मुनि झर्दैन भन्ने त झरीको त झर्दा के गर्ने, कालो मोसो लगाउनु त्यो त मैले बोलेको हो नि, लगाउने पाइयो होइन। अहिले अर्को पनि बोलेको छु, त्यो चाहिँ अर्को चाहिँ अब पत्रकारलाई मात्रै थाहा छ बोलेको कुरा होइन। यो बिन्दुसम्म यो बजारको बुल रनमा यो बिन्दु पनि छोएन भने मलाई झुन्डाउनु भनेर पनि भनेको छ नि, तर अब त्यो त मिडियामा त भन्नु भएन फेरि होइन, अब किनभने मजा भएन भनेर मात्रै नबोलेको नि त। तर त्यो बिन्दु छुन्छ भने हामीलाई थाहा छ यो बुल रनले होइन, यो बुल रन यो बुलमा हिँडेको बजार हो, त्यो बिन्दु छोएर आउँछ बजारले मिनिमम होइन। यी पार्टहरू चाहिँ छन्। अरू के छ भने उहाँले
दाइ यस्तो हो कि दाइ, 2800मा बुल रन भन्नु, तपाईँहरू 2800मा बुल रन भन्नुहुन्छ, 3000मा टुप्पो भन्नुहुन्छ।
राजनीति हिसाबले राजनीतिक प्रतिशोध साधेर लेखेको चाहिँ हो जस्तो मलाई लागेन होइन। अब कहिलेकाहीँ कस्तो चाहिँ हुनसक्छ भने सरकार एमाले र काङ्ग्रेसको बढ्यो, काङ्ग्रेसको बन्यो, यस्तो बेला बजारले बुल रन समातेर धेरै हाई ब्रेक हाई गर्दाखेरि यसको सेम्पेथी भनौँ न, यसको सहानुभूति चाहिँ काङ्ग्रेस र एमालेलाई हुन्छ होला भनेर उसका प्रतिद्वन्द्वी दलहरूले चाहिँ बजारलाई अब सक्यो अब यस्तो हो भन्न चाहिँ सक्छन्। किनभने यो त सामाजिक सञ्जालले पनि स्टक मार्केट चल्छ भन्ने सबलाई थाहा छ, सोसियल मिडियाको पनि त्यत्रै हात छ स्टक मार्केटमा होइन। त्यो हात सोसियल मिडियाको हात चाहिँ समाउन सक्छ। जस्तै सोसियल मिडियाले नै बालेनलाई उदाएको भने सोसियल मिडियाले नै रविलाई जिताएको, स्टक मार्केट पनि सोसियल मिडियाको कारणले तलमाथि हुन चाहिँ सक्छ, त्यो 200-400 500 अङ्कले। तर हत्केलाले सूर्य छेक्दैन भने जस्तो उहाँले बोलिसक्नु भएको छ, अब त्यसलाई धेरै नगरौँ। तपाईँहरूको सम्पत्ति लस भएकोमा त अब म ठुलो छु, यसमा त तपाईँहरूले यो त फेरि पनि यस्तो करेक्सन त आउन सक्छ। हेर्नुहोस् 3200 तोड्नलाई अब जतिसुकै गरे पनि बजार अपट्रेन्ड समातेर माथि चाहिँ जान्छ। अब त्यो त उहाँले टुप्पो लेख्नु मात्रै मिस्टेक चाहिँ हो, टुप्पो लेख्नु हुँदैन थियो, यो चाहिँ कन्फर्म हो। यति कुरा राखेँ।
उहाँ रासपा पार्टीको मतियार भएर लाग्नुभएको, पछि झस्किनु भयो, पछि उहाँका आँखा खुले। त्यतिखेर चाहिँ सबै सोझा लगानीकर्ताको सम्पत्ति गुमिसकेको थियो। त्यो उहाँ चाहिँ अब 60,000 फलोवर्सको चाहिँ पछि लाग्नुभयो, घमण्ड गर्नुभयो, हरि ढकालको पछि लाग्नुभयो, हरि ढकाल चाहिँ रविको पछि लागे। भएको यही हो दाइ। के भने अब फेरि कुन दिन टुप्पो भन्छन् यिनले चाहिँ, अब 31-3200 नपुग्दै अनि फेरि खसाल्छन् नि सोझा र लगानीकर्तालाई फेरि डुबाउँछन्।
ल सुभाष सर हजुर।
होइन, उहाँ स्वतन्त्र पार्टीको ऊ नभएर हरि सरको पनि नभएर, हरि सर र म पनि गफ गरिरहेको छु जहिले दिनै होइन। उहाँ प्रतिद्वन्द्वी हुन सक्छ, पार्टीमा प्रतिपक्षमा बसेको हुनसक्छ हरिजी, अर्थात् स्वतन्त्र पार्टी। अब उहाँ र हाम्रो पनि कन्फ्लिक्ट त छ नि त। उहाँले दाई सुभाष दाई 3200 कुन टाइममा कहाँ फोर्छ भन्ने कुरा गर्दा उहाँ र मेरोमा 10-12 दिनको तलमाथि छ। हेर्नुहोस्, मभन्दा उहाँ अगाडि फोर्छ भन्नेमा हुन्छ, अझै उहाँ मैले भन्दा अगाडि फोर्छ 3200 भन्नुभएको छ 10-15 दिन अगाडि नै, मैले सोचेँ भन्दा होइन यो माहौल बन्छ भन्ने कुरा चाहिँ भएका छन्। अब उहाँले पनि केही भन्नु भएन, हरिजीले पनि कि गुरु शिवजीले सामाजिक सञ्जालमा प्याट्ट एउटा कुरा चाहिँ लेख्नु भएछ स्ट्याटस, त्यो चाहिँ खतरै स्ट्याटस लेख्नुभयो। मान्छे त बिच्किन्छ नै, त्यस्तो स्ट्याटस लेख्नु हुँदैन थियो। र जे शिवले पुरु भनौँ न उहाँको नाम त होइन, शिवले माफी माग्नुभयो, यसमा चाहिँ सबले एक्सक्युज दिनुपर्छ। र क्लब हाउसमा पनि यो सबै भिडियो त सुन्नुभएको छ नि त, उहाँहरूले तल बसेको पनि हुन सक्नुहुन्छ सुन्नलाई होइन। यी कुराहरू चाहिँ रहन्छ नै। अब यसलाई ठुलो इस्यु नबनाऊ, यसलाई ठुलो इस्यु नबनाऊ, छोटो अवधिको लागि टुप्पो नै भयो भनेर उहाँले यदि भन्नुभयो भने पनि मैले के भन्ने होइन, छोटो अवधिको लागि 3000 पनि टुप्पो नै भयो नि त छोटो अवधिको लागि होइन। तर उहाँले छोटो अवधिलाई टुप्पो भनेर यो टुप्पोले भनेको चाहिँ फेरि त्यहाँसम्म पुग्दैन है भनेको जस्तो हुन्छ भन्ने चाहिँ मैले पनि उहाँलाई बुझाउन खोजेको। फेरि 3200 छुन सकेन र टुप्पो तलै तल अनि पो 3200 टुप्पो त, तर यो 3000 चाहिँ छोएर कटेर नचाहेर जान्छ। सायद अर्कोपल्टको बेरिसको कालखण्डमा यहाँ आउन सक्ला, मलाई चाहिँ त्यस्तो लाग्छ। यति कुरा गरौँ, धन्यवाद।
सुभाष सर, हामी धेरैजना छौँ हजुरको बोली अथवा भिडियो हेरेर आकर्षित भएर सेयर बजारमा छिरेकाहरू। अब नेपालको समय 11 बजेर 52 मिनट पनि गयो, सुत्ने बेला पनि सबैको भयो होला। अब हामीलाई यति भनिदिनुहोस्, अब सबैलाई निराश, हामी लगानीकर्तालाई एउटा उत्साह हुने खालको एउटा केही कुरा, अनि हजुर यो फेक आइडीबाट कहिले कति बेला यहाँ आउनुहुन्छ हामीले पनि सुन्न पाइयोस्, त्यति भनिदिएर लास्ट इन्डिङ गरिदिनुहोस् है सर।
सबै साथीहरूलाई धन्यवाद। राति 12 बज्न आँट्यो, शुभ सन्ध्या भन्छु म। फ्राइडे आउँछु है, यो यहीबाट आउँछु अनि फेकबाट आउँछु। यति कुरा राखेँ। यति कुरा चाहिँ ग्यारेन्टी साथ बस्नुहोस्, कन्फिडेन्सको साथ बस्नुहोस्। अब यो कालो मसो लगाइदिनुहोस् हाल्नुहोस् चाहिँ मैले भन्नु मिलेन, लगाइहाल्नुहोस् फेरि भनेर होइन। यो बजार बुलरनमा गएको र चाँडै 3200लाई फोर्छ। अब चाँडै भनेको मतलब तपाईँले भोलि र पर्सि नभन्नु होला होइन। यो बुलरन समातेर धेरै माथिल्लो बिन्दु देख्न सक्नुहुन्छ। म आफूले भए त मैले त मङ्सिरमा मात्रै सोचेको छु होइन। मङ्सिरदेखि लिएर पुस माघको 7 गतेसम्म यो बजारले अर्कै सिनेरियो देखाइसक्छ भनेको छु होइन, मङ्सिरदेखि माघसम्ममा। तर धेरैले कार्तिकमै यो देख्न सकिन्छ, 3200 तोडेर गएको बजार देख्न सकिन्छ भनेका चाहिँ छन्। त्यो सायद मिल्न पनि सक्छ होला। यति कुरा राखेँ, धन्यवाद।